एमबीआर र जीपीटीमा के फरक छ? हामीले चाहिँ बुटेबल डिभाइस गराउँदाखेरि युएसबी होस् अथवा हार्ड डिस्क होस्, त्यसमा चाहिँ एमबीआर र जीपीटी पार्टिसन भन्ने हुन्छ। रुफस सफ्टवेयर अथवा प्रयोग गर्नुहोस् अथवा चाहिँ हजुरले पावर आइएसओ, त्यतिखेर एमबीआर र जीपीटीमा हजुरले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ पार्टिसनको लागि। त्यतिखेर हजुरले चाहिँ यो डिफरेन्स बुझ्नुपर्छ है। एमबीआर जुन चाहिँ हाम्रो पुरानो पार्टिसन हो हैन, पुरानो सिस्टमहरूमा आउँथ्यो, अहिले धेरै जसो चाहिँ जीपीटीमा आउँछ। त्यही भएर चाहिँ यो कसरी पत्ता लगाउने कि हाम्रो सिस्टम हैन, हाम्रो ल्यापटप होस् अथवा डेस्कटप कम्प्युटर होस्, जीपीटी हो कि एमबीआर पार्टिसन हो सपोर्ट गर्छ, त्यही अनुसार चाहिँ रुफस सफ्टवेयरमा अथवा चाहिँ पावर आइएसओ सफ्टवेयरमा चाहिँ हामीले चाहिँ बुट गर्दाखेरि यो चाहिँ सेलेक्ट गर्ने हो। त्यसको लागि चाहिँ सिम्पली चाहिँ कमान्ड प्रम्प्ट खोल्नुहोस् है, सिएमडी यसरी चाहिँ टाइप गर्नुहोस् हैन, अनि रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। यहाँ आफ्नो डिस्क चेक गर्नुहोस् है, यहाँ लेख्नु डिस्क पार्ट, यसरी चाहिँ इन्टर गर्नुहोस्। त्यसपछि यहाँ गर्नुहोस् लिस्ट स्पेस डिस्क अनि इन्टर गर्नुहोस्। यहाँ हेर्नुहोस् हजुरको हेराइसकेछ, यो हेर्नुहोस् लास्टमा जीपीटी, यसको मतलब के हो, मेरो पार्टिसन चाहिँ जीपीटी हो। यहाँ जीपीटी छैन भनेपछि यसको मतलब के हो, एमबीआर हो डिफल्ट। एमबीआर आयो भने ठिकै छ, जीपीटी आयो भने यो यसरी चाहिँ थाहा पाउने, केही छैन भनेपछि बुझ्नुहोस् हजुरको एमबीआर हो। अझै डिफरेन्स बुझ्नको लागि गुगल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एमबीआर यो ओल्डर भर्जन हो, ओल्डर स्ट्यान्डर्ड हैन पार्टिसनको लागि, अनि जीपीटी चाहिँ नयाँ मोडर्न नयाँ जमानाको हैन सिस्टमहरूमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ धेरै पार्टिसन सपोर्ट गर्छ जीपीटीले, तर एमबीआरले 2 टिबी मात्रै होइन। जीपीटी चाहिँ better data protection recovery option दिन्छ, एमबीआरले चाहिँ यहाँ हेर्नुहोस् ओल्डर सिस्टमको लागि हो, जीपीटी चाहिँ अहिले रेकमेन्डेड सिस्टम हो न्युवर सिस्टमको लागि। अहिलेको जुन हाम्रो डेस्कटपहरू आइरहेको छ होइन, ल्यापटपहरू आइरहेको छ, त्यसमा चाहिँ सिस्टममा हाम्रो चाहिँ यही जीपीटी नै खास गरी आउँछ। त्यही भएर चाहिँ बुटिङ गराउँदाखेरि आफ्नो डिभाइस युएसबी होस् अथवा अरू कुनै हार्ड डिस्क होस् अथवा चाहिँ डाइरेक्टली चाहिँ इन्स्टल गरिराख्नु भएको छ होइन एसएसडीमा, त्यतिखेर चाहिँ हामीले यो यसरी थाहा पाउन सकिन्छ। डिस्क पार्ट लेख्नुहोस् अनि त्यसपछि लिस्ट डिस्क, यहाँ जीपीटी हो कि एमबीआर हो त्यही अनुसार सेट गरेर चाहिँ आफ्नो बुटेबल गराउनुहोस् पेन ड्राइभ। होस्, धन्यवाद।